राधिका, बिस्तारै बोल, बाबाआमाले सुन्नुहुन्छ। सब ठिक भइहाल्छ, केही समय पर्खन।
चुप लागेर बस यहाँ।
राधिका, यो सब के हुँदैछ र आखिर तिमी के चाहन्छौ?
म मेरो संसारमा बाँच्न, हाँस्न अनि रमाउन चाहन्छु। र सुन विक्रम, यो काम चाँडै हुनुपर्छ।
अनि?
मलाई थाहा छ तिम्रो प्रब्लम, त्यसको पनि व्यवस्था हुन्छ। दुनियाँमा अरूको नभएको र तिम्रो नहुने।
तिम्रो मतलब?
वृद्ध आश्रम, साप पनि मर्ने लट्ठी पनि नभाँचिने, आधुनिक संसारको नयाँ घर। फेरि हामी बेला बेला भेट्न पनि जाउँला, आश्रमलाई डोनेसन पनि दिउँला, सब ठिक हुन्छ अनि चल्छ हाम्रो संसार।
राधिका, यो भन्ने बित्तिकै सम्भव पनि त छैन नि।
तिमीसँग आँट र हिम्मत भन्ने केही कुरा छैन विक्रम, यो सब म माथि छोड्दो। तिमीलाई त थाहा नै होला, मर्दले आँटे 100 दिन, आइमाईले आँटे एकछिन।
खै के हुँदैछ यो? के गरौँ म?
भन्दा भने जस्तो जे हुँदैछ राम्रैको लागि हुँदैछ। तिमीलाई थाहा नै छ त, मेरा साथीका बाबुआमा कहाँ छन्, बहिनीकी सासू कहाँ छिन्? हो, त्यसरी नै सम्भव छ। तिमी पनि देखाऊ। तिम्रो चाहिँ के इज्जत छ यो घरमा? कहिले सोचेको छौ? अब डिनर र पार्टीमा नगएको कति भयो?
राधिका, यो हाम्रो बस गरेर बस्ने समय होइन। आमालाई बिरामीले साह्रो च्यापिए जस्तो छ, जाउँ।
आज्ञाकारी र कर्तव्य पालन गर्ने छोरा होइन, मेरो भाषा बुझ्ने श्रीमान बन्नुपर्छ तिमीले। र आज प्रमिस गर, बाउ आमा या श्रीमती